दमक 10 आमबाडी र मोरङ जोड्ने मावा बेतनी खोलाको नाम सुन्नासाथ स्थानीयको मनमा पहिले डर, दुःख र जोखिमको तस्बिर आउँथ्यो। वर्षायाम लागेपछि खोलामा पानी बढ्थ्यो, बाटो काट्न नसकिने हुन्थ्यो। स्कुल जाने बालबालिका, बजार हिँड्ने व्यापारी, बिरामी बोकेर हतारिँदा समेत खोला बाधक बन्थ्यो। कहिलेकाहीँ त जोखिम मोलेर खोला तर्नु बाहेक अर्को विकल्प हुँदैनथ्यो। स्थानीय सुषमा कार्कीसँग विगतका ती दिन अझै ताजा छन्। पुल नहुँदा वारीपारी गर्न साह्रै गाह्रो थियो। घाँस दाउरा गर्न जान पनि खोला तर्नै पर्थ्यो। बर्खामा त झन घरमै थुनिनु पर्ने अवस्था हुन्थ्यो। अहिले पुल बनेपछि जिन्दगी नै सजिलो भयो, उहाँले भन्नुभयो। उहाँका अनुसार यो पुल मात्रै होइन, सडक, बाटो र अन्य विकासका काम पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अघि बढेका छन्।
अहिले त अब पुल बनिकन धेरै सजिलो भएको छ, नत्र त अब लुगा सबै अब उयो भिज्थ्यो होइन। अब कति मान्छेलाई अब त्यतिकै बालुवामा गाडिनु पर्थ्यो, धेरै गाह्रो, धेरै समस्या थियो, घाँस दाउरा गर्नु पर्थ्यो अब पहिलाको जमानामा। अहिले त अब पुल बनिकन धेरै सजिलै भएको छ। यो चाहिँ केपी बाकै पालामा विकास भएको हो र केपी बालै गरेको हो।
यस्तै यही ठाउँका विवेक कार्कीले पनि वर्षौंदेखि भोगेको पीडा सम्झिँदै राहतको सास फेर्नु भएको छ। सानो खोला जस्तो देखिए पनि बर्खामा त यो नदी नै बन्थ्यो। काममा जान, बजार पुग्न सबै कुरा रोकिन्थ्यो। अहिले पुल बनेपछि डर बिना हिँडडुल गर्न पाइन्छ, उहाँले भन्नुभयो।
अब पहिले यो पुल नहुँदाखेरि त हामीलाई गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। वारीपारी गर्न गाह्रो हुन्थ्यो, बाढी आउँथ्यो, बाढी पहिरो आउँथ्यो। अब तपाईँको बाढी आउँदाखेरि पारी जान पाइँदैन थियो, पारीको मान्छे वारी आउन पाउँदैन थिए, गाह्रो हुन्थ्यो। यो पुल बनेर हामीलाई धेरै सजिलो भएको छ। यो भनेको चाहिँ हाम्रो केपी ओलीकोमा भएको, अब केपी ओलीले गरेको यो सबै चाहिँ।
किसान परिवारका लागि त यो पुल झन वरदान बनेको छ। स्थानीय किसान सरिता कार्की भन्नुहुन्छ, पहिले खेतमा काम गर्न जानु नै समस्या हुन्थ्यो। खाजा पकाएर लगे पनि खोला बढेपछि फर्किनै सकिँदैनथ्यो। अब सजिलै खेतबारी पुग्न पाइन्छ। तरकारी, अन्न बजार लान पनि सहज भयो।
गाह्रो थियो नि, पानीमा यति डुबेर तर्नु पर्थ्यो। खेती गर्नमा जान्थ्यौँ, खेती गर्न जानलाई खाजा बनायो लिएर जान पाइँदैन थियो, खेताला फर्काएर घरतिर आउनु पर्थ्यो, त्यस्तो थियो। अहिले राम्रो छ।
मावा बेतनी खोलामा बनेको यो पुलको उद्घाटन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 16 गते एक विशेष समारोहबीच गर्नुभएको थियो। पुल सञ्चालनमा आएपछि आमबाडी, दमक 10, इटहरा हुँदै मोरङतर्फको आवागमनले नयाँ गति लिएको छ। व्यापार व्यवसाय बढेको छ भने आपतकालीन सेवामा समेत सहजता आएको स्थानीयको भनाइ छ। स्थानीयहरू भन्छन्, पुलले केवल खोला मात्रै जोडेन, जीवनको दुःख पनि जोडेर सहज बनाइदियो। अब आउँदो फागुन 21 गते हुने निर्वाचनलाई लिएर पनि उनीहरू सचेत देखिन्छन्। विकास गर्ने, गाउँको पीडा बुझ्ने र उस्तै ठोस काम गर्ने जनप्रतिनिधि चाहिएको स्थानीयको अपेक्षा छ।